हेलो, नमस्ते, सेवा, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको विशेष केही छैन। आजको विशेष केही छैन। मैले भ्लग बनाउँछु भनेर सोचेको थिएन। यतिकै अहिले क्लासमा छु। म घरबाट स्टार्ट गर्थेँ प्रायः होइन भने हिँड्ने बेलामा। आज चाहिँ अचानक यहाँ आइसकेपछि चाहिँ बनाउन त भन्ने मलाई एउटा इच्छा जाग्यो र मैले चाहिँ भ्लग बनाउँदैछु। सो आज म म्युजिक क्लासमा छु, सङ्गीत क्लासमा। अहिले क्लासमा कोही हुनुहुन्न, मेरो टिचर दुवैजना क्लासमा जानुभएको छ। स्कुलमा पनि क्लास गर्नुहुन्छ नि त, स्कुलमा सिकाउनुहुन्छ। सो दुवैजना चाहिँ उहाँहरू क्लासमा पनि सक्नुभयो, मलाई होमवर्क दिएर मलाई सिकाएर। सो अहिले म एक्लै छु क्लासमा। अनि मैले अस्ति नै तबला सिकिन सुरु गरेँ भनेर मैले भनेको थिएँ, 2 हप्ता जति भयो। सो आज चाहिँ म तबला पनि बजाउँदैछु। 2 हप्तामा मैले के सिकेँ त भन्ने कुरा पनि देखाउँदैछु है। सो आउनुहोस्, मैले 2 हप्तामा के सिकेँ त तबलामा हेरौँ है त। ओके, मैले चाहिँ र 2 हप्तामा के सिकेँ त भन्ने कुरा चाहिँ र मैले तपाईँहरूलाई देखाउन खोज्दैछु। पर्फेक्ट नहोला, 2 हप्तामा कति चाहिँ र जानिन्छ र होइन, तर पनि मैले चाहिँ र थोरै देखाउन खोजेको छु। यसलाई चाहिँ र तबलामा 3 ताल भन्छ है। 3 ताल चाहिँ र 16 मात्राको हुन्छ। सो यसलाई चाहिँ र मैले तपाईँहरूलाई बजाएर देखाउन चाहेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। इङ्ग्लिस भएछ, नो ए नेपाली हो नि त, नेपाली नै सजिलो हुँदो रहेछ। कहाँबाट 1 2 गर्न गएछ हेत्तेरिका। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यसको बोलसहित ठेक्का भन्छ। त्यसरी धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता ता धिन धिन धा। यो चाहिँ र फर्स्टमा हो। अनि त्यहाँदेखि यसलाई चाहिँ र थोरै धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता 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 धिन धिन धा। ओके, अनि यो चाहिँ र 3 ताल रहेको छ। अब सुरुमा यसमा चाहिँ र हस्त साधन भन्दो रहेछ है, तबलाको हस्त साधन चाहिँ र घे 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 ते ते घे घे ना ना के के ते ते घे घे ना ना घे घे ते ते घे घे ना ना के के ते ते घे घे ना ना। फर्स्टमा यो यसलाई नै चाहिँ र के भन्छ, भर्खरै यो अर्को नोट चाहिँ भर्खरै लेखिदिनु भएको छ सरले मलाई, बिर्सेँ, याद पनि भएन मलाई। यो चाहिँ र अस्ति हप्ताको हप्ता दिनुभएको होमवर्क हो। आज चाहिँ र मलाई यही घे घे ते ते घे घे नानालाई चाहिँ र के भन्नु, ए हस्त साधन, ए अँ हस्त साधन। आज चाहिँ अर्को के दिनुभएको छ, तिर किट्ट ताक्क ताक्क। अस्तिको चाहिँ र घे, सरी, अस्तिको चाहिँ र घे घे ते ते घे घे ना ना के के ते ते घे घे ना ना थियो। आजको मेरो के छ त, तिर तिर कि नो तिर किट ताक ताक तिर किट ताक ताक तिर किट ताक ताक। यो भयो हस्त साधन। अर्को छ कायदा, कायदा भन्दो रहेछ है। अनि कायदा चाहिँ के छ, धा धा ते ते धा धा तुन्ना धा धा ते ते धा धा तुन्ना ता ता ते ते धा धा धिन्ना है त। धा धा ते ते धा धा तुन्ना ता ता ते ते धा धा धिन्ना धा धा ते ते धा धा तुन्ना ता ता ते ते धा धा धिन्ना। सो अब यसलाई चाहिँ र कायदा नम्बर 1, यो कायदा नम्बर 2मा आज अर्को दिनुभएको छ। आज नै दिनुभएको, मजाले बजाउन आउँदैन है, त्यही पनि मजाले बजाउन आउँदैन है, त्यही पनि।
धा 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 तिरकिट धा धा तुन्ना ता ता तिरकिट धा धा तुन्ना धा धा तिरकिट धा धा तुन्ना ता ता तिरकिट धा धा धिन्ना धा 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 तिरकिट धा धा तुन्ना ता ता तिरकिट धा धा धिन्ना धा धा तिरकिट धा धा तुन्ना ता ता तिरकिट धा धा धिन्ना। यो रहेको छ मेरो होमवर्क। यति सिक्दैछु, जिन्दगी भर्खर सुरु हुँदैछ। अनि मेरो होमवर्क चाहिँ यति नै रहेको छ। अहिलेसम्म म यति नै सिक्दैछु। जिन्दगी भर्खर जन्मेको जस्तो फिल हुँदैछ। हरेक चिज, हरेक चिज, हरेक चिज अब बल्ल बल्ल अब सुरु हुँदैछ। जे पनि सुरु हुँदैछ है। बुढी भइसक्यो, जे चिज पनि भर्खर सुरु हुँदैछ। आज फर्स्ट डे, आज सिक्दैछु, आज यो सिक्दैछु, आज त्यो सिक्दैछु। मेरो जिन्दगीको सिकाइ अब बल्ल सुरु हुँदैछ। Thank you so much मेरो ठुलेको कारणले मैले चाहिँ र यो मौका पाइरहेको छु। उहाँले मलाई बुझेर, उहाँले मलाई सपोर्ट गरेर, साथ दिएर मैले आफूले चाहेको, आफूले सोचेको, पहिले बच्चैदेखि चाहेको मेरो ड्रिमको नजिक नजिकमा आएर मेरो सपनामा रमाउन पाउँदैछु। त्योभन्दा ठुलो कुरा के होला र? अब सङ्गीतमा केही गर्छु गर्दिनँ त्यो थाहा छैन, तर सङ्गीत के हो भनेर मैले गहिराइमा बुझ्दैछु र खुसी लाग्दैछ। सपोर्ट पाएको छु मैले, राम्रो टिचर पाएको छु, फ्यामिली सपोर्ट पनि पाएको छु होइन। अनि I'm so lucky feel हुँदैछ आजभोलि चाहिँ। र मोबाइल समाउँदा समाउँदा हात बल्यो। अब त्यही हो, आज मेरो यहाँ काम पनि छ थोरै स्टुडियोमा। मैले चाहिँ एउटा राई सङ, राई गीत निकाल्ने कोसिस गर्दैछु। म वाम्बुले राई हो, सो मैले वाम्बुले गीत रेडी गर्दैछु। अहिले तत्काल निकाल्दिनँ, डमी छोडेर एरेन्जको कामहरू भइरहेको छ, 2-4 महिना टाइम लाग्छ। सो हेर्दै जाऊँ, पछि मेरो गाना पनि निक्लिँदैछ, नबिर्सिनुहोस् है। कसैले हेर्दै हुनुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने पछि मेरो राई गाना पनि निक्लिँदैछ, वाम्बुले राई गाना, त्यो पनि सुनेर साथ दिनुहोला। सो अब आज चाहिँ म डमी अस्ति डमी छोडेको थिएँ, आज चाहिँ म ट्र्याक सुन्न जाँदैछु कस्तो बनेछ भनेर। सो अब एकछिनमा जाऊँ है त। सो म चाहिँ र स्टुडियो जाँदैछु। सो म चाहिँ र स्टुडियोतिर छिरेँ। यहाँ चाहिँ दाइहरूले काम गर्दै हुनुहुन्थेछ। सो यहाँको आवाजले चाहिँ मैले म्युट गरेँ, किनभने अरूहरूको गाना बन्दैछ नि त। सो फेरि मलाई गाह्रो पर्न सक्छ, अरूको गाना यत्तिकै बाहिर ल्याउन मिल्दैन। अनि उहाँहरूको काम सकिसकेपछि चाहिँ फेरि मेरो पनि ट्र्याकहरू सुन्यौँ। अनि अब फेरि अझै अलिक मिलाउनु पर्ने भएर मैले छोडेर गएँ।